नमस्कार, यहाँ सबैजनालाई भुसाल ब्रेन वेब्स युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 10 को सेट अन्तर्गत रहेर कार्डिनालिटी अफ टु सेट यानि कि दुई समूहको गणनात्मकको बारेमा छलफल गर्छौँ। त्यसको लागि कक्षा 10 मा पढ्ने विद्यार्थीहरूमा स्याउ र केरा कुन मन पराउँछन् भन्ने सोधिएको प्रश्नमा निम्न जानकारी प्राप्त भयो। Number of student who like apple भनेको स्याउ मन पराउने विद्यार्थीको सङ्ख्या 20 रहेको छ। त्यस्तै number of student who like banana केरा मन पराउने विद्यार्थीको सङ्ख्या 15 रहेको छ। त्यस्तै number of student who like both दुवै मन पराउने विद्यार्थीको सङ्ख्या 6 जना रहेको छ। त्यस्तै number of student who dislike both दुवै मन नपराउने विद्यार्थीको सङ्ख्या कति रहेको छ? 5 रहेको छ। अब यसलाई हामीले कार्डिनल नम्बरमा कसरी लेख्ने भन्ने प्रस्तुत गर्दैछौँ। त्यसको लागि number of student who like apple कसरी लेखिन्छ? एन ए। त्यस्तै number of student who like apple only स्याउ मात्र मन पराउनेलाई कसरी लेखिन्छ? N not a. त्यस्तै number of student who like banana केरा मन पराउने विद्यार्थीको सङ्ख्यालाई कसरी लेखिन्छ? N B. त्यस्तै number of student who like banana only केरा मात्र मन पराउने सङ्ख्यालाई कसरी लेखिन्छ? N not be. त्यस्तै number of student who like both दुवै मन पराउने विद्यार्थीको सङ्ख्यालाई कसरी लेखिन्छ? एन ए इन्टरसेक्सन बी। त्यस्तै number of student who dislike both दुवै मन नपराउने विद्यार्थीको सङ्ख्यालाई कसरी लेखिन्छ? एन ए युनियन बी को कम्प्लिमेन्ट। अब हामीले माथिको जानकारीलाई चाहिँ भेन डायग्राममा प्रस्तुत गर्छौँ। त्यसको लागि चाहिँ एन ए भने के हो, एन not ए भने के हो, एन बी भने कुन हो, एन not be भने कुन हो, एन ए इन्टरसेक्सन बी भने कुन हो, एन ए युनियन बी को कम्प्लिमेन्ट भने कुन हो, त्यो बुझ्छौँ है त। अब यो भेन डायग्राममा यो बिचको भागले के जनाउँछ? दुवै मन पराउने, यानि कि केरा र स्याउ दुवै मन पराउने, दुवै मन पराउनेको सङ्ख्या, दुवै मन पराउने सङ्ख्या यो भेन डायग्रामबाट कुनले जनाउँछ? यसले जनाउँछ है त। अब स्याउ मन पराउने विद्यार्थीको सङ्ख्या यो भेन डायग्रामबाट केले जनाउँछ? यो छाया पारिएको भागले चाहिँ स्याउ मन पराउने विद्यार्थीको सङ्ख्या जनाउँदछ। त्यस्तै स्याउ मात्र मन पराउने विद्यार्थीको सङ्ख्या छाया पारिएको भागबाट देखाइएको छ। त्यस्तै केरा मन पराउने विद्यार्थीको सङ्ख्यालाई छाया पारिएको भागबाट देखाइएको छ। त्यस्तै केरा मात्र मन पराउने विद्यार्थीको सङ्ख्यालाई छाया पारिएको भागबाट देखाइएको छ। त्यस्तै दुवै मन नपराउने विद्यार्थीको सङ्ख्या भने कुन हो त? यो बाहिरको यसरी छाया पारेको भागबाट देखाइएको छ। अब हामी अर्को क्लासमा यो कार्डिनालिटी अफ सेट सम्बन्धी गणितीय समस्याहरूको समाधान गर्छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र हाम्रो यस च्यानल भुसाल ब्रेन वेब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरी बेल आइकनमा चाहिँ क्लिक गर्नु होला नयाँ अपडेटको लागि। हस् त, धन्यवाद।